नमस्ते बुवा,
नमस्ते।
हजुरको शुभ नाम?
मेरो मिनबहादुर तामाङ।
मिनबहादुर तामाङ। कताबाट हुनुहुन्छ, कहाँबाट आउनु भएको हो?
होइन, म नुवाकोट जिल्ला हो, के अरे किप्साङ पालिका, नुवाकोट जिल्लाको किप्साङ पालिका हो। अनि यहाँ काठमाडौँ आएर झ्याम्बी कामहरू गरेर खाइरहेको थियो। हात यसरी बिग्रियो, खुट्टा बिग्रियो। अहिले अस्ति भदौमा एक वर्ष पुगेर यति आयो। अब काम गर्नु पनि सक्दैन। बुढी एउटा छ, अब त्यो घरको काम गर्छ। मलाई उपचार खर्च हुने उसैले, घरभाडा पनि उसैले, त्यस्तो तालको छ।
आमाको नाम के हो?
कुमारी तामाङ।
कुमारी तामाङ।
हजुर।
घरियासी काम गर्नुहुन्छ?
हजुर।
घरियासी काम कता कता गर्नुहुन्छ?
होइन, त्यही यही घरमा मात्रै।
कति वर्ष हुनुभयो आमा?
59 भयो।
59 वर्ष हुनुभयो।
हजुर।
हजुर चाहिँ कति वर्ष हुनुभयो?
मैले 61 भयो।
61 वर्ष। अनि अहिले काठमाडौँ बस्नुहुन्छ?
हजुर, यही बस्छु।
काठमाडौँ आउनुभएको कति वर्ष भयो?
म भयो होला 15-20 वर्ष जति भयो।
20 वर्ष जति भयो।
हजुर, 20-21 वर्ष भयो।
अनि नुवाकोटमा चाहिँ कति वर्ष बस्नुभयो?
नुवाकोटमा मैले बस्यो 30-32 वर्ष।
अनि
यहाँ आएको भयो 15-20 वर्ष।
15-20 वर्ष यहाँ आएर बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर।
नुवाकोटमा हुँदा चाहिँ के काम गर्नुहुन्थ्यो?
नुवाकोटमा त्यही खेती किसानहरू गर्ने
जग्गा जमिन कतिको थियो?
थियो अलिअलि। अनि यता आएपछि त्यो पनि त्यतिकै बाँधै छ।
अनि घरमा को को हुनुहुन्छ?
बुवा छ, दिदी छ।
तपाईँको बुवा हुनुहुन्छ?
हजुर, 91 वर्ष।
कति वर्ष हुनुहुन्छ? अनि बुवाको केयर चाहिँ, हेरचाह चाहिँ दिदीले गर्नुभएछ।
दिदी, आज दिदीले गरिरहेको छ अहिले।
ए, कति वर्षको हुनुहुन्छ दिदी?
दिदी अहिले 76 वर्ष हो।
76 वर्ष। अनि घरमा काम चाहिँ के हुन्छ नुवाकोटमा अहिले?
होइन, त्यो अब खेतीपाती अलिअलि छ, अर्काले गर्छ, आधी अर्काले खानु जान्छ, आधी दिदी र बाउलाई दिन्छ। अनि के गर्ने।
यो तपाईँ चाहिँ यहाँनिर उपचार पनि गराइरहनु भएको छ, हात खुट्टा चल्दैन भन्नुभएको छ है।
हजुर हजुर हजुर।
कति समय भयो यो हात खुट्टा नचलेको?
अहिले भयो 15-16 महिना भयो होला। पोहोर आसित भदौमा एक वर्ष भयो।
1 वर्ष भइसक्यो है।
हजुर, 1.5 वर्ष भनौँ न।
अनि हस्पिटल जचाउनु भएको छ?
हजुर,
कुन हस्पिटल लानुभयो?
पाटन।
पाटन। अनि के भन्नुहुन्छ डक्टरले?
होइन, अब बिस्तारै हुन्छ, पहिलाको जस्तो राम्रै त हुँदैन, सधैँ चाहिँ हुँदैन। अलिअलि हिँड्नु सक्ने, खाना टिपेर खानु सक्नेसम्म चाहिँ हुन्छ, पहिलाको दाजा चाहिँ हुँदैन भनेर भनेको छ।
खास कसरी यस्तो भयो बुवा?
मलाई पहिला बिरामी हुँदाखेरिमा प्रेसर सुगर भन्ने केही देखाएको थिएन। अनि म यसरी लडाइसकेपछि पछि चाहिँ के भन्यो, लो प्रेसरले हानेछ भनेर प्रेसरको औषधि दिइरहेको छ।
अनि कुन पार्ट चाहिँ तपाईँको?
होइन, यो यस्तो भएको थियो, म भात खाएर दिउँसो भात खाएर त्यो दिन काम थिएन।
हजुर।
अनि भात खाएर 4 बजीतिर म पानी परेको थियो अलिअलि। मलाई त्यतिखेर ज्वरो आउने, रुघो लाग्ने केही भएको थिएन, काम गरिरहेको थियो। त्यो दिन चाहिँ काम थिएन, अनि बसेको थियो। अलिअलि पानी पर्दै थियो। अलिअलि पानी पर्दाखेरिमा अनि जाडो जाडो भयो। अनि म त भित्र गएर सिराको ओढेर सुतेको, निदाएछन्। निदाउँदाखेरिमा अनि पछि बिउजिँदाखेरिमा चाहिँ यो हात चल्दैन, यो खुट्टा चल्दैन, यो टाउको उठाउनै नसक्ने भयो। बुढी उता काम गर्न गएको रहेछन्, म त सुतिरहेको थियो। सुते मान्छे सुते सुते भएछ। अनि बुढी आएर के भयो कस्तो भयो भने मैले चाहिँ बोल्नु चाहिँ यसै गरी बोलेको जस्तो लाग्थ्यो, तर मेरो बोली त पुरा खिचिसकेको रहेछ। मैले चाहिँ लागिरहेको छ, म यसरी बोलेको जस्तै बोलेको हो, छ, उनीहरूले कुरो बुझ्दैन। अनि घरपिढीले गाडी खोजेर अनि हस्पिटल लगेछ मलाई। अनि उहाँलाई के भन्छ, ओहो ल प्रेसरले हानेछ भनेछन्। अनि 2 दिनको त्यो आइसियुमा राखेका रहेछन्। 2 दिनको दिनमा मलाई होस आएछन्। 2 दिनको दिनमा थाहा भयो, यसो हेर्दै कहाँ लिएको कहाँ लिएको भयो। अनि 9 दिनसम्म आइसियुमा राखेको छन्। अनि लिएर आयो। अनि टेम टेममा लिएर आउनु, चेकअप गर्छु, हामी औषधि दिन्छु। होइन, अहिले पनि हप्तामा एकचोटि गइरहेको छ त्यही हस्पिटलमा। अनि चेक गर्दै औषधि दिँदै गर्दा मलाई ज्वरो आउने रुगा लाग्ने केही भएको होइन, अझ त्यस्तो भएको। जाडो जाडो भयो। अनि ए जाडो भयो भनेर भित्र गएर लुगा ओढेर सुतेको मान्छे निदाएछ। निदाएर बिउजिएछ। बिउजिँदाखेरि उठ्दाखेरि यो हातै चल्दैन, सत्य सुतेको मान्छे यो हात चल्दैन, यो खुट्टा चल्दैन, यो मुन्टो उचाल्नै नसक्ने भयो। बल्ल बल्ल म चाहिँ कराउँदो रहेछ, बाहिरको मान्छेले कसैले नसुन्ने भएको रहेछ। मेरो बोली पुरै खिचिसकेको रहेछन्। अनि बुढी आएर उठायो, यताउता भयो, खाइली भैली भएको चाहिँ अब हस्पिटल लानु पऱ्यो भनेर घरबेटीले हस्पिटल लग्यो। ल प्रेसरले हानेछ भने। पहिला मलाई प्रेसर सुगर भनेको केही थाहा थिएन। म तामाङको बच्चा हो, मैले जाँड पनि खान्थ्यो अलिअलि, रक्सी पनि खान्थ्यो अलिअलि। म बलुवा बोक्ने इँटा बोक्ने गरेर काम गरेर हिँडेको मान्छे हो। त्यो दिन चाहिँ काम भएन, पानी पर्दाखेरि बाहिर प्लास्टर गर्नुपर्ने। अनि पानी परेपछि काम नगर्ने भनेपछि साथीहरू पनि सबै गयो। गएपछि अब म पनि आएर यहाँ बस्यो। अनि जाडो जाडो हुँदाखेरि पनि भित्र गएर सुतेको मान्छे हाम्मेसी त्यस्तो भएको।
अनि अहिले उपचार खर्च कसरी जुटाउनु भएको छ, के छ?
त्यो बुढीले कता कताबाट ऋण काटिरहेको छ, घरबाट बुवाले अलिअलि पठाइरहेको छ।
छोराछोरी कति छन्?
होइन, मेरो एउटा छोरी मात्र।
एउटा छोरी मात्रै हो। अनि छोरीको सन्तान जय जन्म कस्तो छ?
छोरीको दुईवटा नातिनीहरू छ, उहाँ रामेछाप बिहे भएको।
बिहे भइसक्यो?
हजुर, नातिनी छ दुईवटा।
ए,
अनि उनीहरू टेम टेममा आउँछ कहिले कहिले।
अनि हस्पिटल लाँदा उपचार खर्च गराउँदा कति खर्च भयो होला?
लगभग सुरुदेखिबाट त भयो लाख 1.5 लाख जति भयो।
ज्यामी काम गर्दाखेरि चाहिँ कति आम्दानी हुन्थ्यो बुवा?
ज्यामी काम त्यो रेगुलर गयो भनेदेखि त 1000 रुपियाँ त दिन्थ्यो नि दिनको।
सहजै थियो है।
हजुर, अनि त्यसै
बुढाबुढी बस्दा खाँदा ठिकै हुन्थ्यो।
त्यो जे होस् अलिअलि बजेट पनि हुन्थ्यो। खाएर कोठा भाडा तिर्ने यताउता खानको लागि त बुढीले कमाइरहेको थियो, मैले कमाएको चाहिँ अलिअलि खाएर बचेकोहरू अलिअलि बजेट थियो। त्यो बजेट पनि अहिले टटराम, घरबाट बाउले अलिअलि पठाएको त्यो पनि टटराम। अब बुढी एउटाले त्यही 3-4 हजार कमाएकोले घरेसी काम मात्रै हो। एकदम समस्या छ। अब बरु उही बेला भुतुक्क मरेर पनि मर्नु पनि नसक्ने, उठ्नु पनि नसक्ने जस्तो भयो कि।
यस्तै हो बुवा, सोचे जस्तो चाहिँ हुँदैन। अनि बुढीलाई चाहिँ काम गर्दा टाइममा पैसा दिन्छन् दिँदैनन्, के छ?
हजुर, त्यही त्यो 5-6 हजार दिन्छ।
5-7 हजार दिन्छ।
हजुर,
5-7 हजारले कोठा भाडा कति तिर्नुहुन्छ?
कोठा भाडा 3000 छ, सानो छ कोठा, यही घर पछाडि।
3000 तिर्नुहुन्छ।
हजुर।
अनि कहिले कसो छोरीले सहयोग गर्नुहुन्छ होला नि अलिअलि?
हजुर, अलिअलि त्यो औषधि खर्चहरू के गर्ने, उनीहरू पनि त्यही हो, गाउँमा बस्ने मान्छेको। मलाई हेर्नका लागि रामछापबाट आउने जाने, उसको दुईवटा छोरीलाई पढाइ खर्च, तिनीहरूको पनि त्यही त हो। अहिले लु अस्ति नै आऊ भनेको, मलाई खर्च अलिअलि खोज्थ्यो भनेको, अहिले जेबमा सुको पैसा नभइकन बसिरहेको छ हेर्नुहोस्।
अनि औषधि चाहिँ खाइरहनु भएको छ बुवा?
हजुर, प्रेसरको औषधि खाइरहेको छ।
अनि के छ, सहज भएको छ कि छैन अलिकति आफू?
त्यो पहिलाको जस्तो गाह्रो चाहिँ छैन, जे होस् हात नचल्ने, खुट्टा नचल्ने, हिँड्नलाई अलिक गाह्रो हुने मात्रै हो, त्यो मर्का चाहिँ परेको छ।
यो उपचार सहज होस्, औषधि सहज होस् जस्तो लाग्छ नि।
हजुर,
किन्नुपर्छ, कति कति पर्छ होला किन्दाखेरि औषधि?
पर्छ औषधि। के अरे हप्ताको एकचोटि जानुपर्छ, 2000 1500, 2000 1500 रुपियाँ लागिरहेको छ।
हप्तामै लाग्छ?
ल, अब अस्ति गयो, अब 2-4 दिनमा जानुपर्ने, छोरीलाई आऊ भनेको, अनि पैसा नभएपछि आउनु नसकेको त होला नि, पैसा भए आउँथ्यो। अहिले जेबमा सुको पैसा नभइकन बसिरहेको छ। त्यो बिहान बेलुकी चाहिँ बुढीले एक मुठी भात पकाएर खाइरहेको छ। एकदम गाह्रो छ। अब थेरापी गर भनेको छ, गाउँमा थेरापी छैन, यहाँ त थेरापी छ। दिनको एकचोटि चाहिँ थेरापी पनि गरिरहेको छु मैले।
कति लाग्छ थेरापीमा चाहिँ?
थेरापीको पर्दैन,
पर्दैन।
त्यो कोरियनको हो। पहिला सुरुमा 5000 लाग्दो रहेछ, त्यो 5000 तिरेको रे।
यो सरकारले चाहिँ बिरामीहरूको लागि, यो प्रेसरको रोगीहरूको लागि केही सहज व्यवस्था गरोस् जस्तो लाग्दैन?
खोइ के गर्ला र, हामी जस्तोलाई के सुनाइ होला र, के गर्ला र भन्ने जस्तो हुन्छ क्या मलाई।
गरिदिए त हुने हो नि।
हजुर, गरिदिएको त हुने त हो नि।
तपाईँ जस्तै धेरैहरू हुनुहुन्छ नि यस्तै प्रेसरको रोगले हानेको, प्यारालाइसिस भएकोहरू हुनुहुन्छ नि त कति धेरै, होइन?
हजुर, अब आफ्नो त बोलिदिने मान्छे छैन, चिनाइदिने मान्छे छैन, लगिदिने मान्छे छैन। कहाँ गएर के बोल्नुपर्ने, कहाँ जानुपर्ने, के बोल्नुपर्ने, कसलाई सोध्नुपर्ने, कसलाई भन्नुपर्ने त्यो थाहा छैन।
कसलाई भन्ने?
अनि त्यो चोप्रेर बसेको त्यही हस्पिटलसम्म लगिदिन्छन्, चेक गर्छन्, औषधि लिन्छन्, फर्क्यो आयो अनि ढोक्नु।
पढ्न चाहिँ पढाइ सढाइ के कस्तो गर्नुभएको थियो?
मेरो पढाइ छैन, छैन।
छैन है।
हामी दुवैजनाको त्यस्तै।
पहिलादेखि नै दुःखै गर्दै आउनुभयो है।
हजुर, पहिला गाउँमा हुँदाखेरि त्यही खेती किसान गरेर बस्यो, अनि फेरि यता आए पनि अब त्यो अलिअलि कामहरू सिक्यो। यो के अरे पल्लो बोक्ने, इँटा बोक्ने, प्लास्टरहरू गर्ने, गाह्रो लाउने गरेर खाइरहेको थियो। अहिले त्यो पनि
खेतीपाती गर्दाखेरि कतिको हुन्थ्यो बुवा आम्दानी?
आम्दानी त हुन्थ्यो अलिअलि, आफूले खाएर अलिअलि घर खर्च टार्ने चाहिँ हुन्थ्यो, अलिअलि बेचबिखन गर्ने, अलि खानेमा पुग्ने, घर खर्च टार्न पुग्थ्यो।
अनि
तर अहिले त घरमा गएर
त्यस्तो राम्रो जग्गा भनौँ न, आफ्नै अर्ग्यानिक उत्पादन हुने ठाउँबाट काठमाडौँसम्म चाहिँ कसरी आउनुभयो?
होइन, मेरो यस्तो भयो, यो माओवादीको हल्ला चल्यो नि पहिला, त्यो 79 भन्दाको बेलामा।
हजुर,
अनि म त त्यो कोदो मकै रोप्ने बेलामा जाने, धान रोप्ने बेलामा जाने, अनि त त्यो गोडमेल गर्ने टिप्नेहरू त त्यो बुढीले, बाउले, दिदीले गरिरहेको थियो। अनि म त धेरै जस्तो काठमाडौँ नै थियो। दाईहरू मिस्त्री काम गर्थ्यो, जेठो बाबुको छोराहरू, अनि उनीहरूसँगै बल बोक्ने, इँटा बोक्ने गरेर जाने आउने गरिरहेको थियो। अनि त्यो माओवादीहरूले तङ गरिदियो भन्दैमा अनि त्यो बेलादेखि त अनि म दाइ भाइ हामी सबै यतै बस्नु थाल्यौँ क्या, जेठो बाबुको काकाको छोराहरू। अनि उनीहरू यता आएर बस्नु थालेपछि अनि म पनि उनीहरूसँगै आउने, बल्ल बोक्ने, इँटा बोक्ने गरेर बसियो। अनि त्यहाँदेखि त त्यो माओवादी चलमल भएपछि त म पनि त धेरै तङ भयो भनेर अनि मैले बुढी पनि यतै लिएर आएको अनि यतै बसेँ।
यतै बस्नुभएको त्यति बेलादेखि।
अनि खाना खर्च त बुढीले जसो जसो चलाउनु भएको छ, अब अझ धेरै नै उपचार गर्नुपर्ने भयो भने के गर्ने होला बुवा?
हजुर हजुर, जेने दिन अब छैन। अब त धेरै उपचार गर्नु पर्ने नसक्ने अवस्था भएर त यस्तो भएको। अब अर्काको जस्तो बोलिदिने मान्छे, लगिदिने मान्छे, खर्च गरिदिने मान्छे भएको भए न अन्त अर्को अर्को हस्पिटलहरूमा लगाइदेखि त म नआइदेखि विषेक भइसक्थ्यो कि त्यस्तो लाग्छ। अब बोलिदिने मान्छे छैन, लगिदिने मान्छे छैन, खर्च गरिदिने मान्छे छैन। अनि त्यही चिन्ने घरबेटीले त्यहाँसम्म पुऱ्याइदिएछन्। अनि त्यहाँबाट म होसमा आएपछि 9 दिनमा निकालेर लिएर आएँ। थेरापी गर भनेर डाक्टरहरूले पनि भने, औषधि चाहिँ अब हप्तामा एकचोटि लिएर आउनु, हामी चेक गर्दै औषधि दिँदै गर्छौँ, थेरापी चाहिँ कन्टिन्यू गर्नु भनेर। गाउँमा थेरापी छैन, यहाँ त थेरापी छ भनेर गाउँमा नगइकन त्यो थेरापीकै लागि यहाँ अल्झेर बसेको। नभए म मरे मर्छ, बाँचे बाँच्छ, घरतिरै जान्थेँ। तर गाउँमा त थेरापी छैन। अनि हस्पिटल आउनु भयो भने अब नगरदेखिबाट यहाँ आउनु पऱ्यो, यहाँबाट फेरि वहाँ जानु पऱ्यो, बरु जे होस् होस् भनेर अनि यहाँ थेरापी हस्पिटल जानुलाई नजिक हुन्छ भनेर यहीँ बसेको।
अनि अब निको भयो भने, राम्रो निको भयो भने काठमाडौँमै बस्ने कि गाउँ जाने त बुवा?
होइन, राम्रोसँग भयो भनेदेखि त जताततै काम गर्ने मान्छे हो। हात खुट्टा चल्थेदेखि त म जता पनि जान्थेँ नि। म यतै बस्नु पनि, यतै बसे पनि त पेट पालेर काम गर्न सकिन्थ्यो।
काम गर्न सकिन्थ्यो।
घर गए पनि काम थेरापी त हस्पिटल जानु नपर्ने भएदेखि त म गाउँै जाने थियो। तर गाउँमा थेरापी छैन, गाउँको हस्पिटल चाहिँ हुँदैन, फेरि यहीँ आउनु पऱ्यो। अर्काको भनेको बमोजिम त हप्तामा एकचोटि लिएर आउनु, हामी चेक गर्दै औषधि दिँदै गर्छौँ भनेपछि अब हस्पिटलले पनि अलि होला जस्तो भयो, हप्तैपछि औषधि फेर्दै दिँदै गरिरहेको छ। अनि त्यस कारणले म यहाँ अल्झेर बसेको त।
गाउँमा रहेको आफन्तहरू, छिमेकीहरूलाई जानकारी छ होइन?
हजुर, छ नि, छ।
साथ दिनुभएको छ कि छैन?
उनीहरूलाई दिएर कतिसम्म अब म 1.5 वर्ष भयो, अलिअलि खर्च त दिएको छ नि, अब पहिल्यै गइसक्यो। सधैँभरि गाउँलेले पनि दिने कुरो भएन। एक दिन सहयोग गरेको हुन्छ, दुई दिन सहयोग गरेको हुन्छ, सधैँभरि सहयोग गरेर त उनीहरूले पनि सकिँदैन। म त्यस्तो अवस्था
राज्यले भत्ता दिन्छ नि बुवा 70 वर्ष कटेपछि,
है। अब भर्खरै 61 वर्ष भयो मैले।
तर यो भत्ता दिए जस्तै अशक्तहरूलाई चाहिँ, त्यस्तो बिरामीहरूलाई, अशक्तहरूलाई पनि निःशुल्क गरिदिएदेखि सहज हुन्थ्यो नि है।
हजुर, हुन्थ्यो त आफ्नो। त्यही अब आफ्नो बोलिदिने मान्छे छैन, लगिदिने मान्छे छैन, कसलाई सोध्ने कसलाई भन्ने, कहाँ जानुपर्ने हो केही थाहा छैन।
हामी बुबाको उपचार राम्रोसँग होस्, बुबा फेरि सकुशल हुनुहोस् हामी कामना गर्छौँ। फेरि बुवा शक्तिशाली भएर काममा फर्किँदा।
हजुर, काम मात्र गरेर न, यो हात खुट्टा चल्यो भने म काम त गरेर खान्छु नि। कसैलाई केही भन्नु नपर्ने हिसाबले आफूले जानेको पेसा, आफूले सकेको काम त गरेर खाइरहेकै थियो नि यहाँ बुढाबुढी दुईजना। अहिले अब म गएर थला परिसकेपछि हार्नु गुहार, अब कसलाई भन्ने कसलाई नभन्ने, त्यो भएर समस्या परेको।
यहाँ बाटामा सधैँ पो बस्नुहुन्छ?
घाम लागेको बेलामा यहाँ आउनु, उतापट्टि त अब त्यहाँ माथि त्यो घरपेटीको तल थप्दैछ, कहिले बालुवाको गाडी आउने, कहिले गिटीको गाडी आउने, त्यहाँ त गाडी आउने जाने गरिरहेको छ। यो कलेज हो नर्सिङ कलेज, अनि त्यसको विद्यार्थीहरू पनि यो बाटोमा झ्याउ झ्याउँदै हुन्छ।
हजुर।
यहाँ चाहिँ अब यो घरपेटी मात्र हो, सुटुक्क जाने सुत्ता आउँछ भनेर यहाँ बसेको।